विभिन्न सञ्चार माध्यममा 1 करोड 80 लाख रुपियाँ आफ्नो खातामा जम्मा भएको समाचार आएपछि रवि लामिछानेले गरे पत्रकार सम्मेलन। 1 करोड 80 लाख रुपियाँ आफ्नो खातामा जम्मा नभएको रवि लामिछानेको दावी। ग्लोबल आइएमई ब्याङ्कले पनि भन्यो, रविको खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको छैन। एक वर्ष अघि पत्रकार सम्मेलन गरेर 12 भाइको आरोप लगाएको विषयमा रवि लामिछानेले माफी मागे। पर्सनल अट्याक गर्नु मेरो गल्ती भन्दै रविले स्वीकार गरे गल्ती। कसैको दबाव र प्रभावमा नपरी काम गर्न प्रहरीलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। मिटर ब्याजी विरुद्धका उजुरीमा अब प्रहरीले अनुसन्धान गर्ने गृहमन्त्री श्रेष्ठको जिकिर। रकम अपचलन गर्नेहरूले नै सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिके सभापति आरजु राणा देउवाको भनाई। राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार राति 12 बजेदेखि प्रचार प्रसार निषेध। राष्ट्रिय सभा निर्वाचनमा कोशीमा एमाले र राप्रपाले गरे तालमेल। अन्यतर्फका उम्मेद्वार राप्रपाको, महिला उम्मेद्वार एमालेको। सवारी साधनको लाइसेन्स प्रदेशबाटै प्रिन्ट गर्नेदेखि वितरणसम्मको तयारी गरिँदै ट्रायल दिन ड्राइभिङ स्कुलबाट पास भएको प्रमाणपत्र अनिवार्य। सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले नदिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गुनासो। केन्द्र सरकारसँग प्रदेशका मन्त्रीहरूले भने ट्राफिक जरिवानाबाट उठेको रकम प्रदेशले नै पाउनुपर्छ। जनतालाई सुविधा दिने र राजस्व बढाउने सरकारको लक्ष्य रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। विज्ञापन नीति चाँडै नै बन्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। मेलम्ची नहुँदा पनि काठमाडौँ उपत्यकावासीलाई 12 महिना पानी उपलब्ध गराउने खानेपानी मन्त्री महेन्द्र राय यादवको दावी। अब राजतन्त्रको पक्षमा सडक र सदन दुवै ठाउँमा आन्दोलन चर्किने राप्रपाका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद दीपक बहादुर सिंहको चेतावनी। राजविराजमा जनमत र प्रहरीबीच झडप, मधेसका शिक्षा मन्त्री र 3 सांसद सामान्य घाइते। जनमतको प्रदर्शनको बावजुद पनि सुरक्षा घेरामा उपेन्द्र यादवले गरे मधेस कृषि विश्वविद्यालयको शिलान्यास। विश्वविद्यालयमा 30 करोड बजेट दिएको बेला जनमत जन्मिएकै थिएन भन्दै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको टिप्पणी। 16औं योजनामा मानवीय विकासका आवश्यकताका विषयमा बढी ध्यान दिन जरुरी रहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको सुझाव। प्रदेश नामाकरणबारे आन्दोलनरत पक्षसँग वार्ता गर्ने कोशी प्रदेश सरकारको तयारी। अपराधीहरू अनुसन्धानकर्ता भन्दा धेरै शक्तिशाली हुने नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरको भनाई। अनेरा संयुक्त क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहलाई हत्या अभियोगमा पक्राउ पुर्जी जारी भएपछि महासचिव दिपेश पुनले फेसबुकमा गरे कडा प्रतिवाद। पुनको धम्कीपूर्ण स्ट्याटसमा के लेखेका छन् यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। हत्या आरोपमा पक्राउ आदेशपछि के भन्छन् अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपतिलाई कारवाही गर्न धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लेखे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र। यस वर्षको एसईई चैतको 15 गतेदेखि हुने। बागलुङको बडीगार्डका स्वास्थ्य शाखा प्रमुखमाथि वैद्य नेतृत्वको पार्टीले दल्यो कालो मोसो। चीनबाट एमबीबीएस गरेको र टिचिङ अस्पतालमा काम गर्ने गरेको भन्दै नक्कली कागजात बोकेर उपचार गर्दै आएका एक नक्कली डाक्टर प्रहरीको नियन्त्रणमा। झण्डै 700 जनाको उपचार गरिसके पछाडि नक्कली डाक्टरको पोल खुल्यो। 500 र 750 रुपियाँ शुल्क लिएर बिरामी जाँच्थे नक्कली डाक्टरका आरोपित सम्बुद्ध भट्टाचार्य। आरोपित चिकित्सक भन्छन् चीनमा पढेर आएको हुँ। काठमाडौँ महानगरपालिका अगाडि फुटपाथ व्यवसायीको प्रदर्शन। महानगर प्रहरीले व्यवसायीमाथि हातपात गरेको काठमाडौँ महलका व्यवसायीको आरोप। अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा, जनकपुरमा 1.25 लाख दीप प्रज्वलनको तयारी। भारतको अयोध्यामा निर्मित मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा, हिन्दू राष्ट्रवादीहरूको दशकौं पुरानो बाचा पूरा भयो। रातो मच्छेन्द्रनाथको मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाले छुट्यायो बजेट। दृश्य प्रदूषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले गर्यो 50,000 रुपैयाँ जरिवाना। तनहुँ र रूपन्देहीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु। बर्दियाबाट काठमाडौँका लागि छुटेको बस दाङमा दुर्घटना, 2 जनाको मृत्यु। निर्मल राज पौडेलको गीतको म्युजिक भिडियो सार्वजनिक। गीत धेरै राम्रो रहेको कलाकार किरण केसीको प्रतिक्रिया। लन्डनको कार्यक्रमलाई लिएर चलचित्र विकास बोर्डलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सोध्यो स्पष्टीकरण। 2100 भन्दा तल झर्यो सेयर बजार, हाइड्रो पावरमा उच्च गिरावट देखियो। 31.49 अङ्क घटेसँगै 2098 अङ्कमा नेप्से परिसूचक 6 अर्ब 36 करोडको सेयर कारोबार। नेपालको सार्वजनिक ऋण 23 खर्ब 84 अर्ब पुग्यो। 5 वर्षमा दोब्बरले बढ्यो सार्वजनिक ऋण। शनिबारदेखिको भारी वर्षाले तान्जानियामा यातायात सेवा ठप्प। अमेरिकी राष्ट्रपतिको दौडबाट पछाडि हटे फ्लोरिडाका गभर्नर, पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गरे समर्थन। चीनको युनान प्रान्तमा पहिरो, पुरिनेको संख्या अज्ञात। जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा बागमती प्रदेश विजयी हुँदै शीर्ष स्थानमा र एपीएफलाई हराउँदै पुलिस पनि प्रधानमन्त्री कपको शीर्ष स्थानमा।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आफ्नो खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा नभएको रवि लामिछानेले दावी गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यममा समाचार आएको जस्तो 1 करोड 80 लाख रकम आफ्नो खातामा जम्मा नभएको बताउनु भएको छ। पत्रकार सम्मेलन गर्दै रवि लामिछानेले सञ्चार माध्यममा आएको जस्तो 1 करोड 80 लाख रकम आफ्नो खातामा जम्मा नभएको बताउनुभयो। उहाँले ग्लोबल आइएमई ब्याङ्कले पठाएको पत्र पढ्दै भन्नुभयो, ब्याङ्कमा मेरो खातामा पैसा जम्मा गर्न चेक डिपोजिट भएको र चेकमा पैसा नभएपछि चेक फर्किएको छ, त्यसैले मेरो खातामा चेक डिपोजिट भएको तर पैसा आएको छैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? खास गरी विभिन्न सञ्चार माध्यममा, खास गरी कान्तिपुर पत्रिकाले 1 करोड 80 लाख रुपियाँ रवि लामिछानेको खातामा जम्मा भएको भन्दै पर्सनल स्टेटमेन्ट नै सार्वजनिक गरेको थियो, सँगसँगै डिपोजिट स्लिप पनि सार्वजनिक गरेको थियो। सो विषयमा रवि लामिछानेले 1 करोड 80 लाख रुपियाँ आफ्नो खातामा जम्मा नभएको दावी गर्नुभएको छ। यहाँहरू ब्याङ्कसँग सम्बन्धित कुराहरू जान्नुहुन्छ, देश तथा विदेशमा भएका व्यक्तिहरू यसको विषयमा तपाईँलाई केही थाहा छ अथवा रवि लामिछानेको विषयमा कान्तिपुरले जसरी भनिरहेको छ र कान्तिपुरको विषयमा पनि रवि लामिछाने जसरी आक्रामक बन्छन्, यसको विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट 1 करोड 80 लाख रुपियाँ निकालेर आफ्नो खातामा हालेको भन्ने समाचारको ग्लोबल आइएमई ब्याङ्कले खण्डन गरेको छ। कान्तिपुर दैनिकले ग्लोबल आइएमई ब्याङ्कको एउटा स्लिप सहित रविले अनाधिकृत रूपमा पैसा लिएको समाचार लेखेको थियो। यस विषयमा जानकारी दिन रविले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। सम्मेलनमा रविले ग्लोबल आइएमई ब्याङ्कले आफूलाई दिएको पत्र सार्वजनिक गर्नुभयो। उक्त पत्र ब्याङ्कले रविलाई उपलब्ध गराएको पत्रमा लेखिएको छ, उल्लेखित मिति 17/6/2022 मा त्यहाँको यस ब्याङ्कमा सञ्चालनमा रहेको खाता नम्बर डट डट डटमा रु 1 करोड 80 लाखको चेक जम्मा भएको हुँदा सो रकम खातामा क्रेडिट गरिएको, तर उक्त चेक इसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा अपर्याप्त ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गर्दछौँ। पत्रकार सम्मेलनमा पूर्व ब्याङ्कर तथा हाल रासोपा नेता अनिल केसरी शाह उपस्थित हुनुहुन्थ्यो। उहाँले पनि यो विषयलाई ब्याङ्किङ प्रक्रियाको हिसाबले प्रस्ट्याउनुभयो। शाहका अनुसार कसैले चेक लिएर ब्याङ्क आयो भने त्यो लिएर रसिद दिइन्छ, तर खातामा पैसा नभएको खण्डमा पैसा जम्मा हुँदैन उहाँको भनाइ छ। रविले भन्नुभयो, रवि लामिछानेको केसमा मात्र होइन, यस्ता केस धेरै हुन्छन्, त्यसैले क्यास लिएर आए केही प्रश्न सोधिन्छ, चेकमा प्रश्न सोधिँदैन। टेलर काउन्टरमा चेक गएर जम्मा गर्न सकिन्छ, तर पैसा खातामा नभएमा त्यो जम्मा हुँदैन र सम्बन्धित व्यक्तिको फोनमा घन्टी पनि बज्दैन उहाँको भनाइ छ। रविले थप्नुभयो, भोलि मैले 10 करोड रुपियाँको चेक लेखेर कैलाश सिरोहियाको खातामा जम्मा गरिदिएँ, तर मेरो खातामा पैसा छैन भने त्यो सिरोहियाको खातामा जान्छ, यसै गरी समाचार लेखिन्छ उहाँको प्रश्न छ। दर्शक महानुभाव, रवि लामिछाने र कान्तिपुरको विषयमा जुन घोचपेच चलिरहेको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सञ्चारकर्मीमाथि पर्सनल अट्याक गर्नु आफ्नो गल्ती भएको स्वीकार गर्नुभएको छ। पत्रकार सम्मेलन गरेर रविले अघिल्लो एक वर्ष अघिको पत्रकार सम्मेलनमा आफ्नो प्रस्तुति गलत भएको स्वीकार गर्नुभयो। त्यो बेला आफूले डाक्टर रामेश कोइराला, धर्म भुसाल, सम्भव सिरोहिया लगायतलाई पर्सनल अट्याक गर्नु आफ्नो गल्ती भएको बताउनुभयो। अघिल्लो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई पर्सनल अट्याक पनि गरेको छु आवेगवश, उहाँले भन्नुभयो, त्यसका लागि क्षमा चाहन्छु उहाँको भनाइ छ। 2079 माघ 22 मा पत्रकार सम्मेलन गरेर 12 भाइ सम्पादक भन्दै केही सञ्चारकर्मीको नाम लिएर रवि लामिछानेले आरोप लगाउनु भएको थियो। सोमबार आयोजित पत्रकार सम्मेलनमा भने रासोपा सभापति लामिछानेले आफू जिम्मेवार ढङ्गले प्रस्तुत हुन चाहेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, त्यस्तो आज पनि हुन्न, भविष्यमा पनि त्यस ढङ्गले प्रस्तुत हुने विचार गरेको छैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी रवि लामिछानेमाथि निरन्तर रूपमा कान्तिपुरले जुन खालको आरोपहरू लगाउने गरेको छ, तर खास गरी विभिन्न कारणले गर्दाखेरि प्रमाणहरू नपुगेको भनेर सामाजिक सञ्जालहरूमा र विभिन्न ठाउँमा बहसहरू पनि हुने गरेको छ। यसप्रति तपाईँ चाहिँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीलाई कसैको पनि दबाव र प्रभावमा नपरी अपराध अनुसन्धानमा खरो उत्रन निर्देशन दिनुभएको छ। उहाँले प्रहरीलाई अनुसन्धानमा सघाउन गृह नेतृत्व तयार रहेको समेत बताउनुभयो। अपराध अनुसन्धान विभागले काठमाडौँमा गरेको अपराध अनुसन्धान सम्बन्धी समीक्षा गोष्ठीमा गृहमन्त्री श्रेष्ठले भन्नुभयो, अपराध अनुसन्धानमा खरो उत्रन नेपाल प्रहरीलाई आवश्यक पर्ने सबै खाले पूर्वाधार तयार गर्न सरकार प्रतिबद्ध छ। साथै कसैको दबाव र प्रभावमा नपरी अपराधीलाई दण्डित गर्ने उद्देश्यले अपराध अनुसन्धान गर्न समेत म नेपाल प्रहरीलाई निर्देशन दिन्छु उहाँको भनाइरहेको छ। गृहमन्त्री श्रेष्ठले अपराध अनुसन्धानमा मानवाधिकारको सम्मान गर्न र निर्दोष नागरिकलाई झन्झट नदिन समेत आग्रह गर्नुभयो। अपराध अनुसन्धानमा कुनै पनि राजनैतिक प्रभाव र दबाव छैन। त्यस्तो प्रभाव र दबावबाट मुक्त भएन प्रहरीले अनुसन्धान गर्नुपर्छ, गर्नुहोस्। यदि कसैले दबावमा पार्न खोज्छ भने दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रक्रियामा त्यस्ता प्रहरी अधिकारीको रक्षाका लागि गृह मन्त्रालय सदैव तयार छ, उहाँको भनाइ छ। उहाँले प्रहरीको सुरुवाती अनुसन्धानले नै जनताले न्याय पाउने वा नपाउने भन्ने निर्क्यौल गर्ने भएकाले अपराध अनुसन्धानमा कुनै कमजोरी नगर्न समेत उहाँले अनुरोध गर्नुभएको छ। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज विरुद्धको उजुरीमा अब नेपाल प्रहरीले अनुसन्धान गर्ने र मुद्दा चलाउने बताउनु भएको छ। उहाँले सरकारले गठन गरेको आयोगले करिब 5000 पीडितलाई न्याय दिएको भन्दै सोही आयोगको प्रतिवेदन बमोजिम अब थप अनुसन्धान र कारवाहीको जिम्मा प्रहरीलाई दिएको बताउनुभयो। अपराध अनुसन्धान विभागले काठमाडौँमा गरेको अपराध अनुसन्धान सम्बन्धी समीक्षा गोष्ठीमा गृहमन्त्री श्रेष्ठले भन्नुभयो, सरकारले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गरेको थियो। आयोगले काम गरेर प्रतिवेदन समेत दिइसकेको छ। हामीले आयोगको प्रतिवेदन बमोजिम जिल्लामा आएका उजुरीहरूलाई प्रहरीमा पठाउने निर्णय गरेका छौँ। अब प्रहरीले पीडितलाई न्याय दिने गरी मेलमिलाप गराउने वा अनुचित लेनदेन सम्बन्धी कानुन बमोजिम मुद्दा दर्ता गरेर कारवाही अगाडि बढाउने काम गर्छ, उहाँको भनाइ छ। उहाँले त्यस्तो काम गर्दा पीडितलाई न्याय हुने गरेर गर्न समेत नेपाल प्रहरीलाई निर्देशन दिनुभयो। गृहमन्त्री श्रेष्ठले उपयुक्त अपराध अनुसन्धानले नै पीडितलाई न्यायको प्रत्याभूति गराउन सक्ने भन्दै अपराध अनुसन्धानमा प्रहरीलाई कमजोरी गर्ने छुट नभएको बताउनुभयो। पछिल्लो समय सहकारी सम्बन्धी मुद्दाहरू बढेको भन्दै गृहमन्त्री श्रेष्ठले त्यसका लागि सरकारले कार्यदल बनाएर छानबिन गरिरहेको र कानुनमा समेत आवश्यक संशोधन गरेर सहकारीका बचतकर्ताहरूलाई न्याय हुने गरी कारवाही प्रक्रिया अगाडि बढाउने समेत बताउनु भएको छ। उहाँले पछिल्लो समय सामाजिक सञ्जाल र अन्तर्देशीय अपराध मौलाएको भन्दै त्यसका लागि समेत नेपाल प्रहरीको विशेष अपरेसन आवश्यक भएको बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी गृहमन्त्री नारायण काजी श्रेष्ठले कसैको दबाव र प्रभावमा नपरी काम गर्न प्रहरीलाई गृहमन्त्री श्रेष्ठले निर्देशन दिनुभएको छ। सँगसँगै मिटर ब्याज विरुद्धका उजुरीमा अब प्रहरीले अनुसन्धान गर्ने गृहमन्त्री श्रेष्ठको भनाइ छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु राणाले सहकारीको रकम ठगी गर्नेले नै सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। समितिको बैठकमा बोल्दै सभापति राणाले सहकारी पीडितहरूको समस्या राज्यले समाधान गर्नुपर्ने कुराहरू बाहिर आइरहेको भन्दै राज्यले नभएर सहकारी मार्फत पीडितहरूको रकम अपचलन गर्नेहरूले गर्नुपर्ने बताउनु भएको छ। उहाँले राज्यले सबै पीडितहरूको समस्या समाधान गर्न नसक्ने भन्दै ठगी गर्नेहरूबाट रकम फिर्ता गराएर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारी ठगी गर्ने समूहलाई सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न लगाउने तर फिर्ता नगरे कानुन बमोजिम कारवाही गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सहकारी पीडितको समस्या समाधान राज्यले गर्छ भनेर बस्न नहुने उल्लेख गर्नुभएको छ। उहाँले सहकारी समस्या समाधानका लागि नीतिगत सुधारका लागि प्रधानमन्त्री कार्यालयलाई ध्यान आकर्षण पत्र लेख्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री तहबाट नै सहकारी समस्या समाधानको उपाय निकाल्न सक्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले सहकारी ठगी र बचतकर्ताको रकम अपचलन बचतकर्ताहरूको जीवनसँग जोडिएकाले सरकारले गम्भीर भएर दोषीलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले स्थानीय तह, प्रदेश र सङ्घमा सहकारीलाई वर्गीकरण गरेको भई बैंक र सहकारीलाई एकै किसिमले हेर्ने गरिएको बताउनुभयो। उहाँले नेपालमा बैंक स्थापना गर्न अप्ठ्यारो तर सहकारी स्थापना गर्नु भनेको चोर बाटो भन्ने बुझाइले धेरै सहकारी दर्ता गरी सजिलै पैसा राख्ने र झिक्न सकिने भएको बताउनुभयो। उहाँले जुन सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत रहेको बताउनु भएको छ। उहाँले 2074 सालको सहकारी ऐनले बचत तथा ऋणको कारोबारमा पाउने गरी आएको ऐनलाई टेकेर सहकारीमा भएका ठगीहरू रोक्न कानुनलाई सच्याउन आवश्यक रहेको पनि बताउनु भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सोमबार मध्यरातबाट प्रचार प्रसारमा रोक लगाएको छ। माघको 8 गते राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेलसम्मका लागि प्रचार प्रसारमा रोक लगाइएको आयोगले जनाएको छ। राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायतको अन्य कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नहुने, कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना र प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने हुँदा सो बमोजिम आचरण पालन गर्न गराउन अनुरोध गरिन्छ। सोमबार आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था सहितको तयारी कार्य पूरा भएको जनाएको छ। निर्वाचनमा निर्वाचक मण्डलको सदस्य रहेका प्रदेश सभाका सदस्य र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखलाई मतदाताको रूपमा उक्त दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रहरूमा मतदान गर्ने व्यवस्था मिलाइएको पनि आयोगले जनाएको छ।
राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले तालमेल गरेका छन्। सोमबारको छलफलपछि दुई दल तालमेल गर्न सहमत भएका हुन्। राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति सिटौलाका अनुसार एमालेका मतदाताले राप्रपाको अन्यतर्फका उम्मेद्वार उद्धव पौडेललाई र राप्रपाका मतदाताले एमाले उम्मेद्वार रुक्मिणी कोइरालालाई मतदान गर्ने जनाइएको छ। उहाँले सहमतिको लिखित रूप भने केही समयपछि सार्वजनिक गर्ने बताउनुभयो। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले भने राष्ट्रिय सभा चुनावलाई लिएर एमाले र राप्रपा बीच तालमेलको छलफल अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले सहमति सार्वजनिक गर्ने बताउनु भएको छ। आगामी माघ 11 मा कोशी प्रदेशमा राष्ट्रिय सभा सदस्यको 2 सिटका लागि निर्वाचन हुँदैछ। कोशीमा नेकपा एमाले अन्यतर्फ परशुराम अधिकारी र महिलातर्फ रुक्मिणी कोइरालालाई उम्मेद्वार बनाएको छ। महिलातर्फ उम्मेदवारी नदिएको राप्रपाले अन्यतर्फ उद्धव पौडेललाई उम्मेद्वार बनाएको छ। सत्तारूढ गठबन्धनले अन्यतर्फ नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौला र महिलामा माओवादी केन्द्रकी चम्पा कार्कीलाई उम्मेद्वार बनाएको छ। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्ने राष्ट्रिय सभा निर्वाचनमा कोशीमा 367 मतदाता छन्, जसमा 93 जना प्रदेशसभा सदस्य र 137 पालिका प्रमुख र उपप्रमुख गरी 274 जना छन्। प्रदेशसभाको मतभार 53 र स्थानीय तहका प्रमुख तथा उपप्रमुखको मतभार 19 रहेको छ। 93 सदस्य प्रदेशसभामा एमालेका 40 सांसद रहेका छन्। कङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद रहेका छन्। कोशीमा नेपाली कङ्ग्रेसका प्रमुख उपप्रमुख 113, एमालेका 112, माओवादी केन्द्रका 31, एकीकृत नेकपा समाजवादीका 7, जनता समाजवादी र राप्रपाका 4-4 र स्वतन्त्र 3 जना सांसद छन्। कोशी प्रदेशमा प्रदेश र स्थानीय तहमा गरी एमालेको मतभार 4248, कङ्ग्रेसको 3684, माओवादी केन्द्रको 1278, राप्रपाको 394, नेकपा एकीकृत समाजवादीको 345, जसपाको 129 र स्वतन्त्रको 57 मतभार रहेको जनाइएको छ। कोशी प्रदेशमा एमालेको भन्दा सत्ता गठबन्धनको मतभार 1188ले बढी छ। राप्रपा र एमाले मिलेपछि गठबन्धनको मतभार अन्तर 794मा झर्नेछ। सत्ता गठबन्धनसँग 5436 मतभार छ भने एमाले र राप्रपा तालमेल गरेमा 4642 मतभार हुने जनाइएको छ। सवारी लाइसेन्सको प्रिन्ट तथा वितरणको काम प्रदेशबाटै गर्ने गरी प्रक्रिया अगाडि बढेको छ। यो सँगै लामो समयदेखिको लाइसेन्सको समस्या भोग्दै आएका सेवाग्राहीले राहत पाउने आशा गरिएको छ। राज्यले तोकेको शुल्क र प्रक्रिया पूरा गर्दा पनि 14,40,000ले अझै सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड पाएका छैनन्। अब यो समस्याका लागि 7वटै प्रदेशले प्रिन्टर मेसिन खरिद गर्ने भएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले लाइसेन्स वितरणको समस्या समाधानका लागि प्रदेशले प्रिन्टर र कार्ड खरिदको तयारी भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सामान्य खालको लाइसेन्स प्रिन्टरलाई 5 लाख पर्ने रहेछ, 10 लाख कार्ड किन्ने भएका छन् भने लाइसेन्स प्रिन्टमा प्रयोग हुने प्रति कार्ड 150 रुपियाँमा किन्न सकिने रहेछ। अहिले प्रयोगमा आएको कार्डभन्दा पनि सरल प्रकारको कार्ड हो। त्यो कार्डमा पैसा टपअप पनि गर्न मिल्छ भने अन्य 40वटा जति एप पनि हाल्न सकिने रहेछ। प्रदेशले छाप्ने लाइसेन्समा अगाडि आफ्नो प्रदेशको नाम र प्रदेशले चाहेको फोटो प्रयोग गर्न सक्नेछन्। पछाडिपट्टि सङ्घ सरकारको नाम र लोगो हुने बताइएको छ। कर्णाली प्रदेशले लाइसेन्समा राराको फोटो हाल्ने बताएको रिजालले बताउनु भएको छ भने मध्य प्रदेशले जानकी मन्दिरको फोटो हाल्नेछ। अहिले स्मार्ट लाइसेन्समा प्रयोग भएको कार्ड कन्ट्याक्ट लेस कार्ड हो भने प्रदेशले किन्न लागेको कार्ड कन्ट्याक्टवाला कार्ड रहेको जनाइएको छ। यो कार्ड प्रयोग भएर बनेको लाइसेन्स सामान्य मोबाइल एपबाटै सबै विवरण हेर्न सकिने जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले नदिएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा प्रदेशका यातायात मन्त्रीहरूसँग यातायात क्षेत्रका बारेमा छलफल गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन अलग अलग ड्राफ्ट गरेर अर्थ मन्त्रालय पठाएको भए पनि अर्थ मन्त्रालयले मर्ज गरेर एउटै बनाएर पठाइदिएको बताउनु भएको छ। उहाँले सडक सुरक्षा ऐन अलग हुनुपर्ने दबाब आफूलाई आइरहेको बताउनुभयो। यातायात मन्त्रालय सडक सुरक्षा ऐन अलग्गै बनाउनु पर्ने पक्षमा रहेको उहाँको भनाइ छ। मन्त्री ज्वालाले प्रदेश पछि सवारी करको दर भिन्न भिन्न हुँदा समस्या उत्पन्न भएको भन्दा एक रूपता ल्याउन आग्रह गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिलाई स्कुटर, टेम्पो र ई रिक्साको लाइसेन्स उपलब्ध गराउने बारेमा बढी ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले हेभी वेट सवारी साधनको ट्रायल पास गरिसकेपछि पुनः इन्टरभ्यू दिने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सेटिङ मिलाएर बदमासी हुने कुरालाई रोक्न जरुरी रहेको पनि बताउनु भएको छ। मन्त्री ज्वालाले ड्राइभिङ स्कुलबाट प्रशिक्षण लिई पास गरेको प्रमाणपत्र पेश गरेपछि मात्रै ट्रायल दिन पाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव अगाडि सार्नु भएको छ। यसैबीच प्रदेशका यातायात मन्त्रीहरूले ट्राफिक नियम उल्लङ्घन गरे बापत उठेको जरिवाना प्रदेश सरकारले नै प्रयोग गर्न पाउनुपर्ने माग गरेका छन्। सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँगको छलफलमा उनीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले ट्राफिक नियम उल्लङ्घन गरे बापत प्रदेशमा उठेको रकम प्रदेश सरकारले नै प्रयोग गर्दा प्रदेशको राजस्व बढ्ने धारणा व्यक्त गरे। छलफलका क्रममा बोल्दै मध्य प्रदेशका श्रम तथा यातायात मन्त्री चन्दन कुमार सिंहले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना प्रदेश सरकारलाई नै प्रयोग गर्न दिन आग्रह गर्नुभयो। उहाँले कोशीदेखि नारायणीसम्मको हुलाकी राजमार्ग विद्युतीय बस सेवा सुरु गर्न आवश्यक रहेको बताउनु भएको छ। छलफलमा बोल्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजालीले आउने यातायात सम्बन्धी ऐनमा ट्याक्सीको सिन्डिकेट हटाउनु पर्ने बताउनुभयो। उहाँले 20 वर्षपछि लगतकट्टा गर्दा पनि उसैले चाहेको व्यक्तिले मात्रै पाउने कुराको अन्त्य हुन जरुरी रहेको बताउनु भएको छ। मन्त्री जुगजालीले पोखरामा ट्याक्सीहरू मिटरमा हिँड्न नमान्दा समस्या आइरहेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जनतालाई धेरैभन्दा धेरै सुविधा दिने र राजस्व बढाउने सरकारको लक्ष्य भएको बताउनु भएको छ। बारा सुवर्णपुर गाउँपालिका सन्तगञ्ज स्थित सिमरनगढ छोटी भन्सार नाका अवलोकन तथा निरीक्षणका क्रममा अर्थमन्त्री डाक्टर महतले स्थानीयको आवश्यकता पूर्ति गर्ने हिसाबले यो नाकालाई बिस्तारै अगाडि बढाउने बताउनुभयो। आवश्यक पूर्वाधार तयार पारेर सिमरनगढ छोटी भन्सारलाई अझै व्यवस्थित गरिने उहाँको भनाइ छ। नेपाल भारत सीमा व्यवस्थित गर्न स्थानीय पालिकाको भूमिका महत्त्वपूर्ण हुने पनि मन्त्री महतले बताउनु भएको छ। खाद्यान्न र उद्योग व्यवसायका लागि बारा जिल्ला महत्त्वपूर्ण रहेको उहाँले बताउनु भएको छ। एयरपोर्ट बन्ने बाराको महत्त्व अझै विस्तार हुने उहाँको बुझाइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चाँडै विज्ञापन नीति निर्माण हुने बताउनु भएको छ। विज्ञापन बोर्डले आयोजना गरेको रेडियो टेलिभिजनको व्यवसाय प्रवर्धनमा संलग्न जनशक्तिको क्षमता विकास कार्यक्रममा उहाँले उपलब्ध विज्ञापन पनि सम्बन्धित मिडियामा नपुग्ने कारण तोकेको पारिश्रमिक पनि दिन नसक्दा कामदार र मिडिया साहुहरूका बीचमा द्वन्द्व भइरहेको भन्दै सञ्चार मन्त्रालय र विज्ञापन बोर्ड मिलेर विज्ञापन नीति चाँडै निर्माण गर्ने बताउनु भएको छ। उहाँले विज्ञापन नियमावली मार्फत बजारलाई व्यवस्थित गर्दा र नीतिलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा मिडियाहरूले स्वतन्त्रताको प्रत्याभूति गर्न सक्ने बताउनु भएको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले वर्षातमा मेलम्चीको अभावमा पनि बागमती सहितका खोलानाला र ढुङ्गे धारामा खेर गइरहेको पानीको अधिकतम सदुपयोग गरी राजधानीवासीलाई 12 महिना खानेपानी उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रिय गौरवको आयोजना मेलम्चीको पानी हाललाई 12 महिना आपूर्ति गर्न नसकिने भएकाले ढुङ्गे धारा सहितका अन्य वैकल्पिक स्रोतको अधिकतम प्रयोग गरी उपत्यकावासीलाई खानेपानी उपलब्ध गराउन सरकार क्रियाशील रहेको उहाँले बताउनु भएको छ। मन्त्री यादवले भन्नुभयो, अहिले देशभर स्वच्छमा 25% र आधारभूत खानेपानीमा 95% जनताको पहुँच पुगेको छ। राजधानीवासीलाई वर्षातमा मेलम्चीको विकल्पमा ढुङ्गे धारा र अरू स्रोतबाट राति खेर गइरहेको पानीको व्यवस्थापन र समुचित प्रयोगका लागि सरकारले गृहकार्य गरिरहेको छ, उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य एवं मकवानपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद दीपक बहादुर सिंहले संसद र सडक दुवै ठाउँबाट अब राजतन्त्रको पक्षमा आन्दोलन चर्काउने बताउनु भएको छ। उहाँले फागुन 1 गतेदेखि देशभरबाट आन्दोलन उठ्ने बताउनुभयो। सांसद सिंहको विशेष निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार हेटौँडा पुग्नु भएको थियो। राजा फर्किएपछि आइतबार नै हेटौँडामा पत्रकार सम्मेलन गर्दै नेता सिंहले गणतन्त्रले जनतालाई निराशा मात्र दिएको भन्दै राजाको नामबाट सरकार डराएको बताउनु भएको छ। उहाँले पूर्व राजा हेटौँडा आउने सन्दर्भमा मन्त्रीको तहबाटै पूर्व राजा लेखेको ब्यानरमा आपत्ति जनाउनु हास्यास्पद भएको भन्दै राजाको हाउगुजीले सरकार आत्तिएको बताउनुभयो। उहाँले अब जनताले नै राजतन्त्र ल्याउने दिन नजिकै रहेको बताउनुभयो। एउटा मठ मन्दिरमा आयोजकहरूले पूर्व राजालाई राजा भनेर सम्बोधन गर्नु उनीहरूको अधिकार हो, यस्तो विषयमा सरकारले टाउको दुखाउनु हुँदैन उहाँको भनाइ छ। उहाँले आन्दोलनका क्रममा राप्रपा नेपाल सहित सबै राष्ट्रवादी राजतन्त्रवादी शक्तिहरू एक हुने पनि बताउनु भएको छ। दर्शक महानुभाव, अब राजतन्त्रको पक्षमा सडक र सदन दुवै ठाउँमा आन्दोलन चर्किने र राजतन्त्र ल्याइ छोड्ने जुन राप्रपाको अठोट छ र पछिल्लो समय राप्रपाका नेतृत्वहरूले नेताहरूले जुन कुराहरू भनिरहेका छन् यसप्रति तपाईँ के भन्नुहुन्छ? के साँच्चै नेपालमा राजा फर्किने फेरि सम्भव छ अथवा राजतन्त्र फर्कन सम्भव छ? तपाईँ चाहिँ के देख्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सप्तरीमा जनमत पार्टी र प्रहरीबीच सामान्य झडप भएको छ। मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा जनमत पार्टीका कार्यकर्ताले अवरोध गर्न खोजेपछि प्रहरीसँग झडप भएको। सो क्रममा मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव, प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खङ्ग र भाग्यश्री चौधरी घाइते भएको जनमतका सचिव बीपी शाहले बताउनुभयो। उनीहरूलाई प्रहरीको लाठी लागेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले भवन शिलान्यास कार्यक्रममा अवरोध गर्न खोजेपछि जनमतका नेता कार्यकर्तामाथि सामान्य बल प्रयोग गरेको उहाँले बताउनुभयो। जनमत पार्टीको विरोधका बीच राजविराजमा मधेस कृषि विश्वविद्यालयको जसपा अध्यक्ष उपेन्द्र यादवले शिलान्यास गर्नुभयो। राजविराज नगरपालिका 13मा करिब 12 बिघा जग्गामा विश्वविद्यालयको आफ्नै भवन निर्माणका लागि शिलान्यास गरिएको जनाइएको छ। शिलान्यासबाट सप्तरी 2बाट पराजित उपेन्द्र यादवलाई नै प्रमुख अतिथि बनाएपछि जनमतले विरोध गरेको थियो। आइतबार जनमतले विश्वविद्यालयको कार्यालयमा तालाबन्दी समेत गरेको थियो। शिक्षा मन्त्री यादवले कार्यक्रम रद्द गर्न वक्तव्य जारी गर्नुभएको थियो भने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले कार्यक्रम रोक्न गृह मन्त्रालयलाई पत्राचार गर्नुभएको थियो। यद्यपि सोमबार विश्वविद्यालयको भवन शिलान्यास भएको छ। जनमतको प्रदर्शनका बावजुद सुरक्षा घेरामा उपेन्द्र यादवले मधेस कृषि विश्वविद्यालयको शिलान्यास गर्नुभएको हो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस कृषि विश्वविद्यालय स्थापनामा जनमत पार्टीको कुनै पनि भूमिका नरहेको दावी गर्नुभएको छ। सप्तरीको राजविराज स्थित कृषि विश्वविद्यालय भवनको शिलान्यास समारोहमा बोल्दै उहाँले भन्नुभयो, मधेस कृषि विश्वविद्यालयमा 2 वर्ष अगाडि प्रदेश सरकारले 30 करोड बजेट विनियोजन गर्यो, जति बेला जनमत पार्टीको जन्म पनि भएको थिएन उहाँको भनाइ छ। मुख्यमन्त्री यादवले सीके राउतले कृषि विश्वविद्यालयका लागि आफ्नो प्रयासमा 30 करोड बजेट आएको फेसबुकमा लेखेको कुरा झुटो रहेको उहाँले दावी गर्नुभयो। उहाँले विश्वविद्यालय भवनको शिलान्यास जनमतका कार्यकर्ताहरू रोक्न खोजेकोमा आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, मेरो नेतृत्वको सरकारले पनि विश्वविद्यालयका लागि 30 करोड विनियोजन गरेको छ। म चाहन्छु छिटोभन्दा छिटो काम होस्, उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले योजना आयोगले राष्ट्रिय आवश्यकता सम्बोधन हुने गरी योजना निर्माण गर्ने आश गर्न नसकिने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले योजना आयोगले मुलुकको वर्तमान राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने विगतका अनुभवहरूको जगमा उभिएर योजनाबद्ध प्रयासलाई सार्थक रूपमा गति दिने गरी योजना निर्माण गर्ने अवस्था नदेखिएको बताउनु भएको। उहाँले वर्तमान सरकारको मातहतमा बनेको योजना आयोगले अघिल्लो सरकारले बनाएको 15औं योजनालाई उपेक्षा गर्ने गरी योजना निर्माण गरिरहेको आरोप समेत लगाउनुभयो। उपाध्यक्ष पौडेलले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै योजना आयोग 16औं योजनाको निर्माणमा अल्मलिरहेको बताउनुभयो। उहाँले 16औं योजना निर्माण गर्दा अहिलेसम्म योजनाबद्ध विकासका अभ्यास प्रयासहरू र तिनले दिएका अनुभवहरूको जगमा उभिएर वर्तमान र दीर्घकालीन आवश्यकतालाई सम्बोधन गरी योजना निर्माणको काममा सरकार लाग्नुपर्नेमा राजनीतिक पूर्वाग्रहका आधारमा आयोग अल्मलिरहेको दावी गर्नुभयो। योजना आयोग आगामी 16औं योजना बनाउने विषयमा कुहिरोभित्रको काग जस्तै भइरहेको उहाँको टिप्पणी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले निर्माण गरेको 15औं योजना धेरै दृष्टिकोणले महत्त्वपूर्ण रहेको पौडेलको भनाइ छ। उहाँले 15औं योजनाले नेपालको योजनाबद्ध विकासमा डिपार्चर हुने गरी नयाँ दिशाबोध दिएर विकासका परम्परागत अभ्यासलाई ब्रेक थ्रु गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारले 16औं योजना निर्माण गरिरहँदा 15औं योजनाले संस्थागत गरेका निष्कर्षहरूलाई आत्मसात गर्ने र आवश्यक विषयलाई निरन्तरता दिने भन्दा पनि तिरस्कार र उपेक्षित गर्ने गरी अगाडि बढेको पाइएको दावी गर्नुभएको छ। योजना आयोग 15औं योजनाका सकारात्मक योगदानहरूलाई निरन्तरता दिने मान्यताबाट विचलित भएको उहाँको आरोप रहेको छ। 15औं योजनाले राष्ट्रिय दीर्घकालीन र आवधिक लक्ष्य निश्चित गर्ने गरी लिएको समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन लक्ष्यलाई हटाइएको भन्दै उहाँले असन्तुष्टि पनि जनाउनु भएको छ। कोशी प्रदेश सरकारले प्रदेश नामाकरणमा असन्तुष्ट पहिचान पक्षधरसँग वार्ता प्रक्रिया अगाडि बढाउने भएको छ। गत शनिबार प्रदेश सरकारले वार्ताका लागि समिति गठन गरेको थियो। उक्त समितिले पहिचान पक्षधरसँग वार्ता गर्ने तयारी गरेको छ। सरकारी वार्ता समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जगेउले पहिचान पक्षधरसँग औपचारिक छलफलको प्रक्रिया अगाडि बढाउने तयारी भएको बताउनु भएको छ। समितिको बैठकले पहिचान पक्षधरसँग के कस्ता समितिमा के कस्ता विषयमा कसरी छलफल गर्ने भन्ने विषय टुङ्गो लगाउने उहाँले बताउनुभयो। बैठकपछि आन्दोलन र समूहलाई वार्ताका लागि औपचारिक रूपमा आह्वान गरिने बताइएको छ। जगेउले पहिचान पक्षधरले उठाएका विषयलाई सम्भव भएसम्म सम्बोधन हुने गरी छलफल प्रक्रिया अगाडि बढाइने बताउनुभयो। प्रदेश नामाकरणको विषयलाई शान्तिपूर्ण रूपमा सहमतिको वातावरण बनाउने प्रयास गरिने पनि उहाँको भनाइरहेको छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले फौजदारी अपराधमा पीडितलाई न्याय दिलाउन प्रहरीले संवेदनशील भएर काम गरिरहेको बताउनु भएको छ। उहाँले अपराधमा संलग्नहरू पीडित भन्दा मात्रै नभएर अनुसन्धानकर्ता भन्दा पनि शक्तिशाली र कानुनको ज्ञाता हुने गरेको बताउनुभयो। अपराध अनुसन्धान विभागले काठमाडौँमा गरेको अपराध अनुसन्धान सम्बन्धी समीक्षा गोष्ठीमा प्रहरी महानिरीक्षक कुँवरले अपराध अनुसन्धानमा प्राथमिक जिम्मेवारी पाएको प्रहरीले आफ्नो दक्षता, क्षमता, स्रोत साधन र जनशक्तिको आधारमा कानुनी राज्यको प्रत्याभूति गराउन प्रयास गरिरहेको बताउनु भएको छ। अपराधको रोकथाम र अनुसन्धानको प्राथमिक अङ्गको रूपमा जिम्मेवारी निर्वाह गर्दै आएको छ। त्यसअनुसार प्रहरीले पीडितलाई न्याय, अपराधीलाई सजाय र मानवाधिकारको सम्मान गर्दै विधिको शासन कायम गर्न निरन्तर काम गर्दै आएको छ उहाँले भन्नुभएको छ। उहाँले नेपाल प्रहरीको अनुसन्धानका लागि समयानुकूल प्रविधियुक्त, विशिष्टीकृत र दक्ष जनशक्तिको व्यवस्था गर्दै लगेको उहाँले बताउनुभयो। यहाँ पीडित र अनुसन्धानकर्ताभन्दा पीडक र पीडकलाई संरक्षण गर्नेहरू शक्तिशाली छन्, उनीहरूलाई झन् धेरै कानुनको ज्ञान छ उहाँले भन्नुभयो। त्यसकारण अनुसन्धानकर्ताहरूलाई संरक्षण र वृद्धि विकासका लागि समेत हामीले ध्यान पुर्याउनु पर्ने अवस्था रहेको छ उहाँको भनाइ छ। प्रहरी महानिरीक्षक कुँवरले फौजदारी अपराधमा पहिलो अनुसन्धानकर्ता नै प्रहरी भएकाले प्रहरीले कुनै गल्ती कमजोरी नगरिकन काम गर्न सक्नुपर्ने बताउनु भएको छ। अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहलाई हत्या अभियोगमा पक्राउ पुर्जी जारी भएपछि महासचिव दिपेश पुनले फेसबुकमा कडा प्रतिवाद गर्नुभएको छ। जनयुद्धमा जमिनमा गाडेर सयोद्धाको रगतले लतपतिएको बन्दुक बोकेर आएको स्मरण गर्दै नाफाको जिन्दगीमा कुनै डर नभएको उहाँको भनाइ छ। उहाँले लेख्नु भएको छ, ए जिस्काएको हाम्रो सुप्रिमोलाई सर्वोच्चमा विभिन्न नाममा मुद्दा हालेर बुढाहरूलाई थकाइसक्यो, अब नयाँ पुस्तालाई चेक गर्न खोजेको। अरे हामी मर्न हिँडेर सँगसँगै सहयोद्धाहरूलाई हातले नै जमिनमा गाडेर सहयोद्धाको रगतले लतपतिएको बन्दुक बोकेर आएको यार, धेरै खेलेसे नथान है, नाफाको जिन्दगी हो, कसैसँग मतलब छैन, आत्मघाती बम बन्न नपरोस्, उनले फेसबुकमा लेखेका छन्। 15 वर्ष अगाडि कालीकोटका राजबहादुर मल्लको हत्या अभियोगमा जिल्ला अदालत सुर्खेतले सिंहसहित 6 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। यसैबीच अनेरास्ववियु क्रान्तिकारी अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहलाई हत्या अभियोगमा पक्राउका लागि अदालतले अनुमति दिएपछि माओवादी वृत्त तरङ्गित बनेको छ। 15 वर्ष अगाडि भएको एउटा हत्याको घटनालाई लिएर पञ्चा सहित 6 जनालाई पक्राउ गर्न जिल्ला अदालत सुर्खेतले शुक्रबार अनुमति दिएको। सुर्खेतको जनमावीमा अध्ययनरत कालीकोटका 17 वर्षीय राजबहादुरको 2065 साल फागुनको 26 गते साँझ खुकुरी हानेर हत्या गरिएको थियो। हत्या लगत्तै मृतकका काका नवराजले पदमबहादुर रावत टाइगर विरुद्ध किटानी जारी दिएकोमा बुबाले 14 वर्षपछि 2079 साउन 3 गते पूरक जारी दिनुभएको थियो। बुबाको जारी अनुसार महावई गाउँपालिकाकै पञ्चास सिंहसहित पदमबहादुर राउत गुराँस नाम गरेका बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, कालीकोटकै खाडा चक्र नगरपालिकाका सुभाष बनिने वीरबहादुर मल्ल र अशोक बनिने अली कार्की विरुद्ध पक्राउ पर्जी जारी भएको छ। घटनाको मिसिल अनुसार पञ्चास सिंहसहित 45 जना माओवादी कार्यकर्ताहरूको भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र ल्याएर सुर्खेत क्याम्पसमा भर्ना भएका थिए। यही विषयमा आफ्नो छोराले आवाज उठाएपछि उनीहरूको भर्ना रद्द गरेको बुबाको जारीमा उल्लेख छ। त्यसपछि नै राजबहादुरलाई मार्ने योजना अखिल क्रान्तिकारी र माओवादीले बनाएको उहाँले दावी गर्नुभएको छ। सिंहको नेतृत्वमा तत्कालीन जनमुक्ति सेनाका लडाकुहरूले घर घेरा हालेपछि जालबाट भागेर छोरो नेपालगञ्ज पुग्यो। त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्रीय कार्यालय र इन्सेकले सहजीकरण गरेपछि सुर्खेत आएको थियो। जारीमा भनिएको छ, 2065 साल फागुन 26 गते बेलुका 8 बजेतिर सुर्खेत बस पार्कमा खाना खाएर कोटातर्फ जाँदै गर्दा राजबहादुर माथि खुकुरी प्रहार भएको थियो। गम्भीर घाइते भएको उनको बुद्धपथ स्थित देउती अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको। यो घटनालाई लिएर हालै एक राष्ट्रिय दैनिकमा समाचार प्रकाशित भएपछि सुर्खेत प्रहरी फेरि तातेको हो। अखिल क्रान्तिकारी अध्यक्ष सिंहले घटनामा आफ्नो संलग्नता अस्वीकार गर्नुभयो। हत्या भएका व्यक्तिलाई आफूले नचिनेको तथा आफू विरुद्ध जारी रहेको विषय पनि जानकारीमा नरहेको उहाँको दावी रहेको छ। तपाईँ विरुद्ध पक्राउ पर्ची जारी भएको रहेछ, यो हत्या प्रकरणमा तपाईँको संलग्नता के हो प्रस्ट्याइदिनुहोस् भन्दा पञ्चास सिंहले भन्नुभयो, म मरेको मान्छेलाई चिन्दिनँ, घटना कसरी भयो भन्ने बारे पनि अनभिज्ञ छु, म विरुद्ध जारी थियो भन्ने पनि थाहा छैन, घटनामा मेरो कुनै संलग्नता पनि छैन उहाँको भनाइ छ। मृतकको बुबाले दिएको जारीमा त घटनाको नेतृत्वकर्ता भनेर तपाईँको नाम नै किटानी गरेको देखिन्छ नि, म माथि जारी थियो भने त म 10 वर्षसम्म सुर्खेतमै थिएँ, पछिल्लो 5-6 वर्ष त भयो नि म यहाँ काठमाडौँ आएको। कतिपटक जिल्ला प्रहरी कार्यालय गएँ आएँ, सारा कुरा भयो। अहिलेसम्म म विरुद्ध जारी छ भनेर कसैले भनेको थिएन, कुनै सोधपुछ पनि गरिएको थिएन। अहिले एकाएक नाम आउँदा अचम्मित भएको छु उहाँको भनाइ छ। उति बेला एउटा लोकल पेपरले लेखेको थियो, राजबहादुरले इन्सेक कार्यालयमा जीवन रक्षाको निवेदन दिएको भनेर, पञ्चास सिंह लगायतको मान्छेले हानेको भनेर पेपरमा आयो। पछि मैले एसपीसँग मैले त्यो मान्छेलाई चिनेको छैन र घटना पनि थाहा छैन प्रश्न आएको। घटना भएको बेला कहाँ हुनुहुन्थ्यो? म सुर्खेतमा नै थिएँ। त्यो बेला सोभियत चुनावको यस्तो चटारो थियो, मलाई बहुमुखी क्याम्पसको इन्चार्ज बनाएर पठाइएको थियो, जनमावीमा मेरो भूमिका नै थिएन उहाँको भनाइ छ। तपाईँ लगायत 40-45 जनाले नक्कली प्रमाणपत्रका आधारमा भर्ना हुन प्रयास गर्दा विरोध भएपछि हत्या गरिएको भन्ने छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मिसिलमा त्यस्तो छ, त्यो झुट्टा हो। जनमुक्ति सेनाको गाडी लिएर देउला सिंहको घर हेर्न गएको भनिएको छ। दोस्रो हिंसकमा जीवन रक्षाको निवेदन दिएको भन्ने छ। नेपालगञ्जबाट मानवाधिकारको टोली ल्याएर जिम्मा लगाएको भन्ने छ। सोभियत चुनावको बेला त्यत्रो बवन्डर हुँदा अखिल नेवीसँग हेरेर बस्थे होला त, पत्रकार सम्मेलन गर्दैनथे, विरोध गर्दैनथे उहाँको भनाइ छ। हत्या त भएकै हो नि, कसले गर्यो त, कसले गर्यो भन्ने थाहा छैन। 3-4 जना केटाहरूको झगडा परेर कालीकोटको एकजना विद्यार्थी मर्यो भन्ने सुनिएको, कसरी झगडा भयो किन भयो भन्ने पनि केही थाहा छैन। राजनीतिक घटना भएको भए त स्टेटमेन्ट आइहाल्थ्यो नि। म त सचिवालय सदस्य थिएँ, शिक्षा क्याम्पस त मेरो कार्यक्षेत्र नै थिएन, मेरो त वीरेन्द्र बहुमुखी क्याम्पसको जिम्मेवारी थियो उहाँको भनाइ छ। मृतकका परिवारले नै तपाईँलाई आरोपित गरिरहेका छन् त किन? उहाँहरू खै कसरी भ्रममा पर्नुभयो, यो कथा कसरी बन्यो भन्ने मेरो पनि खोजीको विषय हो। देउला सिंहको घरमा जनमुक्ति सेनाको गाडी लगेको हो भने त देउला सिंहलाई सोद्धा पनि भयो, उहाँ जीवितै हुनुहुन्छ। शिक्षा क्याम्पसमा के भएको थियो भन्ने त तत्कालीन क्याम्पस चिफ र तिनका र तीन सभापतिका उम्मेदवार नेविसङ्घ अखिल र क्रान्तिकारीले हिजो बोल्नु पनि भएको रहेछ। इन्सेकको कार्यालयमा दुर्गा थापाजीलाई निवेदन आएको भनिएको छ। उहाँ अहिले पनि इन्सेक सुर्खेतको प्रमुख नै हुनुहुन्छ, सोद्धा भयो। जाहेरीको कुरा र इभिडेन्स मिल्दै मिल्दैन। मेरो नाममा मुद्दा के कारणले दर्ता भयो भन्ने बुझेको छैन। बिचरा भर्खर एसएलसी पास गरेर भर्ना हुन आएको रहेछ त्यो बच्चा, उसको र मेरो लफडा हुनुपर्ने केही पनि थिएन। म अर्को कलेजको इन्चार्ज भएर काम गरिरहेको हो। पछि घोडाघोडी कैलालीमा सोभि निर्वाचन दोस्रो चरणमा हुँदै थियो। म गएपछि मलाई प्रकाण्ड कमरेडले फोन गरेर कालीकोटमा तेरो विरुद्ध प्रोभोक गरे अरे, माथि गएर क्लियर गर्नु पर्यो भनेपछि म गएँ। त्यो कुरा उनीहरूले जसरी प्रोभोक गरेका थिए त्यसरी नै खण्डन गरेर आइयो। कालीकोटतिर हल्ला खल्ला गरे भनेर सुनेको त्यति बेला, तल त हामीले थाहै पाएनौँ उहाँको भनाइ छ। अहिले आएर पक्राउ पुर्जी जारी किन भयो होला त, त्यो थाहा भएन उहाँको भनाइ छ। मलाई प्रहरीले किन भनेको, तपाईँलाई प्रहरीले किन भनेको छैन त उहाँको प्रश्न छ। मैले त मिडियाबाट थाहा पाएको, प्रहरीबाट केही आएको छैन उहाँको भनाइरहेको छ। आफैले चासो राख्नु भएर सोध्नु भएन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, सोधेको छैन, म फरार भएर बसेको छैन, 10 वर्ष सुर्खेत नै बस्या हो, 5-6 वर्ष भयो म काठमाडौँ बसेको, अब म कुरा गर्छु के रहेछ। प्रहरीले तपाईँलाई खोजी गरिरहेको छ भनेको छ नि, खोइ कहाँ खोजिरहेको छ थाहा भएन, परिवारले पनि केही भनेको छैन, म त काभ्रेमा थिएँ, भर्खर काठमाडौँ आइपुगेँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, हत्या आरोपमा पक्राउ आदेशपछि पञ्चास सिंहको भनाइ हामीले प्रस्तुत गऱ्यौँ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्फाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई कारवाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेखेका छन्। कार्कीले कार्यकारिणी समितिको बैठक बसाउन नसकेका कारण प्रतिष्ठानका शिक्षक, कर्मचारी, चिकित्सकको समस्या सम्बोधन हुन नसकेको भन्दै मेयर राईले मन्त्रालयलाई कानुन बमोजिम कारवाही गर्न पत्र लेखेको जनाइएको छ। स्वास्थ्य मन्त्रालयबाट कार्यकारिणी समितिको बैठक तुरुन्तै बसाउन निर्देशन दिए पनि हालसम्म कुनै पनि बैठक राख्न नसकेकाले प्रतिष्ठान, शिक्षक, कर्मचारी, चिकित्सकको माग सम्बोधन जस्ता विषयमा अन्यल देखिएको छ। पत्रमा भनिएको छ, हालको विद्यमान परिस्थितिको समस्याको समाधान गर्न नसकेको हुँदा निजला कानुन मुताबिक तुरुन्तै आवश्यक कारवाही अगाडि बढाइदिनु हुन अनुरोध छ, उहाँले पत्रमा लेख्नु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तालिका राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको छ। एसईई परीक्षा आगामी चैतको 15 गतेदेखि सुरु भई चैतको 27 गते सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। 16 गते नेपाली, 18 गते गणित, 20 गते अनिवार्य विज्ञान, 21 गते सामाजिक अध्ययन विषयको परीक्षा हुनेछ। यस वर्षको एसईई परीक्षामा 4,89,000 विद्यार्थीले परीक्षाका लागि आवेदन दिएका छन्। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले बागलुङ बडीघाट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख विपेन्द्र केसीमाथि कालोमोसो धलेको छ। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिल्ला समिति बागलुङले कार्यालयतर्फ आउँदै गर्दा गाउँपालिका 6 खाले स्थित मध्य पहाडी लोकमार्गमा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख केसीलाई कालोमोसो धलेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बागलुङ कमिटीले विज्ञप्ति जारी गर्दै म्याद गुज्रिएको औषधि खुवाएर बडीघाटका स्थानीयको जीवनमाथि नै खेलवाड गरेको भन्दै कारवाही स्वरूप कालोमोसो धलेको जनाएको छ। बडीघाट गाउँपालिकाका अध्यक्ष र स्वास्थ्य शाखा प्रमुखको मिलेमतोमा म्याद सकिएको औषधि खरिद गरी कमिसनको खेलमा विद्यार्थीको स्वास्थ्यमा खेलवाड गरेकाले कारवाही गरिएको जिल्ला इन्चार्ज अजनबी र संयोजक प्रवीणद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गाउँपालिकाका अध्यक्ष कर्मचारीको सेटिङमा आर्थिक दुरुपयोग गरी जनताको स्वास्थ्यमाथि खेलवाड गरिएको भन्दै कारवाही गरिएको बागलुङ जिल्ला इन्चार्ज अजनबीले जानकारी दिनुभयो। आर्थिक चलखेल सत्ताको दुरुपयोग गरी थप लुटतन्त्र मचाउँदै जाने र जनताको आवाजलाई दमन गर्ने कुनै पनि षड्यन्त्र मान्य नहुने भन्दै आगामी दिनमा त्यस्ता गतिविधि नगर्न विज्ञप्ति मार्फत चेतावनी दिएको छ। ड्युटीमा जाने क्रममा कर्मचारीमा भएको कार्य खेदजनक रहेको गाउँपालिका उपाध्यक्ष भीमसेन वानले बताउनु भएको छ। कानुनको उल्लङ्घन गर्दै गरिएको यो कार्य खेदजनक छ। यदि गल्ती नै भएको भए पनि कानुनी तरिकाले अगाडि बढ्न सकिन्थ्यो, तर ड्युटीमा हिँडेको कर्मचारीलाई यसरी आक्रमण गर्नु राम्रो होइन। उहाँले भन्नुभयो, आर्थिक चलखेलको विषयमा गाउँपालिकालाई लगाएको आरोपमा कुनै सत्यता छैन, उहाँको भनाइरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट एकजना नक्कली डाक्टरलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। विराटनगर 2 घर भई हाल काठमाडौँ बाँसबारी बस्दै आएका 40 वर्षीय सम्बुद्ध भट्टाचार्यलाई पक्राउ गरी सार्वजनिक गरिएको। उनले चीनबाट एमबीबीएस गरेको र टिचिङ अस्पतालमा समेत काम गरेको भन्दै नक्कली कागजात बोकेर उपचार गर्दै आएका थिए। शैक्षिक प्रमाणपत्रदेखि नेपाल मेडिकल काउन्सिलसम्मको कागजात नक्कली बनाएर डाक्टर एस भट्टाचार्यको नामबाट ठगिरहेको पाइएको छ, प्रहरीले भनेको छ। प्रहरीका अनुसार भट्टाचार्यले विगत 9 महिनादेखि नक्साल स्थित we care पोलिक्लिनिकमा 630 जना बिरामीको जाँच तथा उपचार गरिसकेका छन्। त्यस्तै धौलागिरी हिमाल पोलिक्लिनिकमा 30 जना बिरामीको चेक जाँच गरेको अनुसन्धानबाट खुलेको छ। आफूलाई एन्डोक्राइनोलोजी कन्सल्टेन्सी बताउँदै वज्राचार्यले उपचार गर्दै आएको प्रहरी बताउँछ। त्यस्तै विदेश जानका लागि नक्कली मेडिकल रिपोर्ट समेत उनले बनाउँदै आएको जनाइएको छ। भट्टाचार्य वसुन्धरा स्थित धौलागिरी हिमाल पोलिक्लिनिक र नक्साल स्थित we care पोलिक्लिनिकमा कार्यरत थिए। थाइराइडको डाक्टर भन्दै उनले धौलागिरीमा 42 जना बिरामीलाई चेक जाँच गरेको भेटिएको छ। त्यसै गरी we केयरमा उनले 630 जना बिरामीलाई चेक जाँच गरेको भेटिएको अनुसन्धानमा संलग्न प्रहरी निरीक्षक निर्मल थापाले बताउनु भएको छ। इन्सपेक्टर थापाका अनुसार धौलागिरीमा एकजना बिरामी चेक गरे बापत भट्टाचार्यले 500 रुपियाँ लिँदै आएका थिए। त्यस्तै we केयरमा उनको परीक्षण शुल्क प्रति बिरामी 750 रुपियाँ छ। आरोपीको साथबाट प्रहरीले 7 थान स्ट्याम्प बरामद गरेको छ। भट्टाचार्यले नक्कली प्रशंसा पत्र बनाउने गरेको भेटिएको छ। पूर्व मन्त्री उपेन्द्र यादवले हस्ताक्षर गरेको प्रशंसा पत्र, WHOले जारी गरेको प्रशंसा पत्र र चिकित्सक सङ्घको लाइफ मेम्बर कार्ड उनको घरबाट बरामद गरिएको छ। बरामद प्रशंसा पत्र परीक्षण गर्दा नक्कली प्रमाणित भएको इन्सपेक्टर थापाले बताउनुभयो। प्रहरीले ललितपुर स्थित मेडिसिटी अस्पतालले जारी गरेको प्रशंसा पत्र पनि बरामद गरेको छ। मेडिसिटीको प्रशंसा पत्र पनि नक्कली रहेको थाहा भएको छ। पक्राउपछि उनले प्रहरीसँग भनेका छन्, चीनमा पढेर आएको, तर उनले चीनमा अध्ययन गरेको चिकित्सकको सर्टिफिकेट देखाउन सकेका छन्। नेपाल मेडिकल काउन्सिलबाट जारी गरेको उनको दर्ता प्रमाणपत्र पनि नक्कली पुष्टि भएको छ। आरोपी विरुद्ध इलाज सम्बन्धी कसुर र लिखत सम्बन्धी कसुरमा म्याद लिएर थप अनुसन्धान गरिने एसपी रेग्मीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका अगाडि फुटपाथ व्यवसायीले प्रदर्शन गरेका छन्। महानगर प्रहरीले फुटपाथ व्यवसायीहरूको ठेला, गाडा, साइकल, डोको लगायतका सामान जफत गरेपछि उनीहरूले महानगर कार्यालय काठमाडौँ प्लाजा अगाडि प्रदर्शन गरेका हुन्। पछिल्लो समय नगर प्रहरीले थप कडाई गरेपछि व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। हामीले आइतबार साँझ पनि एउटा अपरेसन गरेका थियौँ, जसमा 15 भन्दा बढी ठेलासहित अन्य सामग्री जफत गरेका थियौँ। सोही कुरालाई लिएर अहिले प्रदर्शन भइरहेको छ, महानगर प्रहरीका एक अधिकारीले भनेका छन्। फुटपाथ तथा साना व्यवसायीहरूले काठमाडौँ प्लाजाको पुतली सडकतर्फ रहेको मूल गेटमा धरना दिएका हुन्। नेपाल प्रहरीसहित नगर प्रहरीको टोलीले यो गेटमा सुरक्षा दिएको छ। महानगरको विभिन्न स्थानबाट फुटपाथ व्यवसायीका 38 स्थान ठेलागाडा र 39 स्थान साइकल जफत गरेको नगर प्रहरीले बताएको छ। आन्दोलनको अगुवाई गरेका अभियन्ता कुमार सापकोटाले नगर प्रहरीले लुटको शैलीमा फुटपाथ व्यवसायको सामान जफत गरेका कारण आन्दोलनमा उत्रनु परेको बताउनुभयो। उहाँहरूले सामान जफत गर्दा कतिजना फुटपाथ व्यवसायीहरूको गलामा लगाएको गहना, मोबाइल समेत हराएको छ। रोजीरोटी गर्ने साधन खोसिएको छ। यसकै विरुद्धमा आन्दोलन हो, सापकोटाले भन्नुभएको छ। फुटपाथ व्यवस्थालाई व्यवस्थित गर्न अभियन्ता यीसँग सम्झौता गरेको महानगरले सम्झौता कार्यान्वयन गर्न बनाएको समिति अझै पुनः सक्रिय भएको छैन। महानगरले यीसँग गरेको सम्झौता कार्यान्वयन कार्यदल समितिका सदस्य समेत रहनुभएका सापकोटाले नगर प्रहरीको ज्यादती विरुद्ध आन्दोलन निरन्तर गर्नेबारे छलफल भइरहेको बताउनु भएको छ। यसैबीच काठमाडौँ महलका व्यवसायीहरूले आन्दोलन काठमाडौँ महानगरपालिका अगाडि विरोध प्रदर्शन गर्दा महानगर प्रहरीले व्यवसायमाथि हातपात गरेको बताइएको छ। व्यवसायी श्रीधर पोखरेलले महानगरसँग गरेको सम्झौता सकिन एक वर्ष बाँकी रहँदै महानगरले बर्बरतापूर्वक व्यवसायीहरूलाई अपमान गरेको बताउनु भएको छ। नगर प्रहरी आएर आफूहरूको अपमान गरेको उहाँले बताउनु भएको छ। भारतको अयोध्यामा निर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको खुसियालीमा जनकपुरमा 1.25 लाख दीप प्रज्वलन गरिँदैछ। दीप प्रज्वलन कार्यक्रमका लागि जनकपुरमा भव्य तयारी गरिएको छ। जनकपुर मन्दिर परिसरलाई फुल र मालाले सजाइएको छ। साथै मन्दिर परिसरमा दीप प्रज्वलनका साथै दियो ठिक पारिएको छ। मन्दिर परिसरमा फुलले जय श्रीराम लेखिएको आकर्षक दृश्य देख्न सकिन्छ। परिसरमा फुलबाटै धनुष र रामको चित्र बनाइएको छ। अयोध्यामा 18 अर्बभन्दा बढीमा राम मन्दिर बनेको छ। कार्यक्रममा सहभागी हुन नेपालबाट पनि वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको सहभागिता छ। प्राण प्रतिष्ठानको अवसरमा जनकपुर धाम लगायत विभिन्न स्थानमा दीपावली मनाउने कार्यक्रम समेत रहेको जनाइएको छ। यसैबीच भारतको उत्तर प्रदेश राज्यको अयोध्या नगरमा निर्मित राम मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा रामको मूर्तिमा प्राण प्रतिष्ठा सहित मन्दिरको उद्घाटन कार्यक्रम सम्पन्न भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1992मा हिन्दूहरूको भिडले भत्काइदिएको 16औं शताब्दीको मस्जिदलाई राम मन्दिरले विस्थापन गरेको छ। सन् 1992मा मस्जिद भत्काएपछि भारतभर फैलिएको दङ्गामा झन्डै 2000 जनाले ज्यान गुमाएका थिए। मन्दिर निर्माणले अयोध्यामा रामको मन्दिर बनाउने हिन्दू राष्ट्रवादीहरूको दशकौं पुरानो वाचा पूरा भएको छ। रामको जन्मस्थानमा रहेको मन्दिर मुस्लिम अतिक्रमणकारीहरूले भत्काएर 16औं शताब्दीमा त्यहाँ बाबरी मस्जिद बनाएको कैयौँ हिन्दूहरूले विश्वास गर्छन्। हिन्दूहरू रामलाई भगवान विष्णुको अवतार मान्छन्, तर केही हिन्दू सन्त, नेता तथा विपक्षीहरूले भने मन्दिरमा भएको प्राण प्रतिष्ठालाई नरेन्द्र मोदीले राजनीतिक लाभको विषय बनाएको भन्दै आफू यो कार्यक्रममा सहभागी नहुने घोषणा गरेका थिए। अयोध्यामा राम मन्दिर बनाउने अभियान चलाएका कारण सन् 1990को दशकमा भारतीय जनता पार्टीको राजनीतिक उदय भएको ठानिन्छ। झन्डै 21 करोड 70 लाख अमेरिकी डलरको लागतमा बनेको यो नयाँ मन्दिर 3 तले छ। मन्दिरमा राख्न बनाइएका झन्डै 4.25 फिट अग्लो रामको मूर्ति गएको हप्ता मात्र सार्वजनिक गरिएको थियो। खास गरी अयोध्यामा निर्मित मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा भएको छ। हिन्दू राष्ट्रवादीहरूको दशकौं पुरानो बाचा पुरा भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललितपुर महानगरपालिकाले बङ्गमतीमा रहेको रातो मच्छिन्द्रनाथ मन्दिरको पुनर्निर्माणका लागि 1 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सो मन्दिर पुनर्निर्माणको बाँकी कामको नेतृत्व गर्दै महानगरपालिकाले यथाशीघ्र काम सम्पन्न गर्न 1 करोड रुपियाँ बजेट विनियोजन गरेको हो। महानगरपालिकाको सम्पन्न हिउँदे नगरसभाले पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्ने भन्दै 1 करोड रुपियाँ बजेट विनियोजन गरेको महानगरपालिकाका प्रवक्ता राजु महर्जनले बताउनु भएको छ। महानगरपालिकाको वडा नम्बर 22 मा अवस्थित रातो मच्छिन्द्रनाथको मन्दिर 2072 वैशाख 12 गतिको भूकम्पले भत्काएको थियो। मन्दिर पुनर्निर्माण कार्य पुरातत्व विभागको अगुवाईमा भइरहेको थियो। उपभोक्ता समितिले म्याद थपका लागि पुरातत्व विभागमा पत्रचार गरेको भए पनि लामो समय भइसक्दा समेत म्याद थप भएको छैन। सांस्कृतिक धरोहरको रूपमा रहेको पुरातात्विक महत्त्वको मन्दिरलाई त्यत्तिकै अलपत्र छोड्न नहुने ठहर गर्दै महानगरपालिकाले बाँकी काम सम्पन्न गर्ने निर्णय गरेको मेयर चिरीबाबु महर्जनले बताउनुभयो। केही दिन अघि मन्दिर पुनर्निर्माणका क्रममा भएको खर्च सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रममा पुरातत्व विभागकै सविता नेउपानेले पुरातत्व विभागले पछिल्लो समय कानुन अभावमा उपभोक्ता समितिको म्याद थप सम्बन्धी निर्णय गर्न नसकेको बताउनु भएको थियो। आकाशे पुलमा ब्यानर लगाएर दृश्य प्रदूषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 50,000 रुपियाँ जरिवाना गरेको छ। महानगरपालिकाले त्यसरी ब्यानर राखेर लामो समयसम्म पनि नहटाउने इनोभेटिभ कन्सेप्ट प्रणालीलाई 50,000 रुपियाँ जरिवाना गरी पुलमा राखेको ब्यानर जफत गरेको छ। महानगर प्रहरीले प्रशासनिक दण्ड, जरिवाना र जफत शीर्षकमा जरिवाना गरी आकाशे पुलहरूमा सो कम्पनीले लगाएको ब्यानर समेत जफत गरेको। नगर प्रहरी निरीक्षक राजन कुमार कार्कीले सो कम्पनीबाट जरिवाना बापत 50,000 रुपियाँ असुल गरेको जनाइएको छ। विभिन्न आकाशे पुलहरूमा ब्यानर लगाई पुरानो हुँदासम्म पनि नहटाएको र त्यसबाट दृश्य प्रदूषण गरी फोहोर मैला गरे बापत 50,000 रुपियाँ जरिवाना गरिएको छ। जरिवाना रसिदमा उल्लेख गरिएको छ। तनहुँमा गैराती ट्रक दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। दमौलीबाट छिपछिपेका लागि छुटेको ग 1 4181 नम्बरको मिनी ट्रक गैराती देवघाट गाउँपालिका 2 कोटबैदी भोक्टेनीमा पल्टिएको दुर्घटनामा देवघाट 3 दगाराका 65 वर्षीय नरबहादुर गुरुङ र 45 वर्षीय बीमाया गुरुङको ज्यान गएको बताइएको छ। त्यस्तै सोमबार रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 3 मैलवार लङ्कापुरमा लु 58 प 2728 नम्बरको मोटरसाइकल र भारतीय नम्बर प्लेटको मोटरसाइकल ठोक्किँदा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा कपिलवस्तुको शुद्धोधनका 45 वर्षीय शिवकुमार यादव र भारत सिद्धार्थनगरका 24 वर्षीय धीरज चौधरीको ज्यान गएको बताइएको छ। यसैबीच दाङको देउखुरीमा गैराती बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा बर्दियाको गेरुवा गाउँपालिका 1 का 36 वर्षीय भीमनाथ योगी र मधुवन नगरपालिका 2 अमरपुरका 32 वर्षीय युवराज चौधरी रहेका छन्। बर्दियाबाट काठमाडौँका लागि छुटेको प्रदेश 301 005 ख 9719 नम्बरको बस दाङको लमही नगरपालिकाको रिहार नजिकै दुर्घटनामा परेको। बसमा रहेका अरू यात्रुको अवस्थामा सामान्य रहेको इलाका प्रहरी कार्यालय अमिलियाका प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठले जानकारी दिनुभएको छ। निर्मल राज पौडेलको छम्म नाचौँ छम्म नाचौँ सार्वजनिक भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको। सार्वजनिक कार्यक्रममा बोल्दै कलाकार किरण केसीले गीत धेरै राम्रो रहेको र रात्रि जीवनको नाचगानमा धेरै सुनिने र गुन्जिने गीत रहेको बताउनुभयो। त्यस्तै कलाकार सरोज कुनालले गीतमा काम गर्दा पुराना साथीहरू भेट्न पाउनु नै महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। उहाँले गीतले सबै पुराना साथीहरूसँग भेट्ने अवसर जुराएको बताउनुभयो। त्यस्तै कलाकार राजाराम पौडेलले मनोरञ्जनका सबै कुरामा सन्देश खोजेर नहुने बताउनुभयो। मनोरञ्जनका कुराहरू रमाइलोका लागि बनाइएको हुने बताउनुभयो। गीतको भिडियोमा सरोज खनाल, धीरेन शाक्य, रमेश उप्रेती, विजय लामा, किरण केसी, राजाराम पौडेल, निर्मल शर्मा, त्यस्तै रविन्द्र खड्का, गजित विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। लन्डनमा आयोजना हुन लागेको कार्यक्रममा चलचित्र विकास बोर्डको सहभागिता रोक्न निर्देशनको माग गर्दै सदस्य केएल बुढाथोकीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा उजुरी दिनुभएको छ। उक्त कार्यक्रममा बोर्ड अध्यक्ष भुवन केसी र अन्य पदाधिकारीको सहभागिता रोक्न उहाँले माग गर्नुभयो। यो उजुरी पर मन्त्रालयले विकास बोर्डलाई आइतबार पत्र लेख्दै यसबारे भएको के हो खुलाएर जवाब दिन भन्दै स्पष्टीकरण सोधेको छ। मन्त्रालयका सहप्रवक्ता तथा बोर्डका पूर्व सदस्य सचिव विशाल सापकोटाका अनुसार मन्त्रालयले यसबारे स्पष्ट पारिदिनु भन्दै बोर्डलाई पत्र लेखेको हो। मन्त्रालयको पत्रको जवाफ अब बोर्डले दिनुपर्नेछ। अब उहाँहरू बोर्डले छलफल गरेर जवाफ दिनुहुनेछ, सापकोटाले भन्नुभयो। बुढाथोकीले मन्त्रालयमा पेश गरेको पत्रमा कार्यक्रमको आयोजक संस्था इन्टरनेसनल डेल्फिक काउन्सिल नेपालको आर्थिक पारदर्शिता र उद्देश्यमाथि प्रश्न उठाएका छन्। उक्त संस्थाले नेपाली चलचित्रको 6 दशक चुनौतीहरू र अन्तर्राष्ट्रिय बजारको खोजी नामक कार्यक्रम लन्डनमा माघको 6 गतेदेखि 11 गतेसम्म गर्ने जनाइएको छ। आयोजक डेल्फिक काउन्सिलले भने बोर्डका प्रवक्ता बुढाथोकीको आरोपको खण्डन गरेको छ। यसैबीच सापकोटाको ठाउँमा चलचित्र विकास बोर्डको नयाँ सदस्य सचिवमा राजेश कुमार थापा नियुक्त भएको जनाइएको छ। उनी यसअघि कानुन मन्त्रालयका उपसचिव थिए। उनले सोमबारबाट बोर्डको कार्यभार सम्हालेका हुन्। उनले भर्खर आएकाले यसबारे 1-2 दिनमा बोर्डको बैठक बसी छलफल गरिने बताउनु भएको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 2100 भन्दा तल झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 31.49 अङ्क घटेसँगै 2098 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 67 करोड रुपियाँको सेयर कारोबार भएकोमा सोमबार 6 अर्ब 36 करोडमा खुम्चिएको छ। व्यापार भएका सबै समूह घटेका छन्। यो समूह 0.35% बढ्यो। हाइड्रो पावर समूह सबैभन्दा धेरै 2.2% घट्यो। अङ्कका आधारमा ब्याङ्किङ 13, विकास ब्याङ्क 63, फाइनान्स 32, होटल तथा पर्यटन 33, हाइड्रो पावर 60, जीवन बिमा 81, उत्पादन 78, माइक्रो फाइनेन्स 76, निर्जीवन बिमा 137 र अन्य समूह 31 अङ्क घटे। अपर स्याङ्गेको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। मिडसोलु हाइड्रोको 9.4% मूल्य घट्यो। आशा लघुवित्तको 6.6, गाँधी ग्रुपको 3.8, मैलुङखोला जलविद्युतको 2.8% मूल्य बढ्यो। दोर्दी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 8.3% घट्यो। हिमालयन लघुवित्तको 7.2, लिबर्टी इनर्जीको 6.7, रेडी पावरको 6.7 र मकर जितु मायाको 6.5% मूल्य घटेको छ। कारोबार रकमका आधारमा Himalayan reinsurance, Gandhi group, Api power, Sun Nepal life र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहेको जनाइएको छ। देशको सार्वजनिक ऋणको आकार 23 खर्ब 84 अर्ब रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पुस मसान्तसम्ममा भुक्तान बाँकी रहेको सार्वजनिक ऋणको सामा ब्याज गरी 23 खर्ब 84 अर्ब 48 करोड 60 लाख रुपैयाँ बक्यौता रहेको जनाइएको छ। जसमा आन्तरिक ऋणको हिस्सा 50.5% र बाह्य ऋणको हिस्सा 49.5% रहेको जनाइएको छ। नेपालको तिर्न बाँकी सार्वजनिक ऋणको आकार वार्षिक बजेटभन्दा 6 खर्ब 33 अर्ब 17 करोड 39 लाख रुपैयाँले बढिरहेको छ। चालु आर्थिक वर्षको अनुमानित बजेट 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँ छ। मक्सिर मसान्तसम्म सार्वजनिक ऋणको तिर्न बाँकी सामा ब्याज 23 खर्ब 71 अर्ब 25 करोड 15 लाख रुपैयाँ रहेकोमा पुस महिनामा मात्रै 13 अर्ब 22 करोड 65 लाख रुपैयाँ दायित्व बढेको। गएको आर्थिक वर्ष 2079-80 नेपालको कुल सार्वजनिक ऋण 22 खर्ब 99 अर्ब 35 करोड रुपैयाँ बराबर थियो। अर्थात् चालु आर्थिक वर्षको 6 महिनामा मात्र 85 अर्ब 13 करोड रुपैयाँ बराबर सार्वजनिक ऋण थपिएको छ। पछिल्लो 5 वर्षमा मात्रै सरकारी ऋण दोब्बर भएको छ। आर्थिक वर्ष 2075-76 सरकारी ऋण 10 खर्ब 48 अर्ब 15 करोड रुपैयाँ बराबर थियो। यस्तो ऋण वर्षेनी बढेर आर्थिक वर्ष 2076-77 14 खर्ब 33 अर्ब, आर्थिक वर्ष 2077-78 बढेर 17 खर्ब 37 अर्ब र आर्थिक वर्ष 2078-79 20 खर्ब 13 अर्ब रुपैयाँ पुगेको थियो।
शनिबार रातिदेखि सुरु भएको भारी वर्षाले दार एस सलामको व्यवसाय केन्द्रसहित तान्जानियाका केही भागहरूमा यातायात र व्यवसायहरू ठप्प भएका छन्। पूर्वी उपनगरहरूलाई व्यापारिक सहर दार एस सलामसँग जोड्ने मुख्य सडक बाढीले डुबाएको छ। 50 लाखभन्दा बढी मानिसको व्यापारिक केन्द्रहरू पनि वर्षासँगै बाढीका कारण बन्द भएका छन्। सिम्बाजी नदीमा बाढी आएपछि प्रहरीले जङ्गवानी क्षेत्र घेरा हालेर सहरको प्रमुख सार्वजनिक यातायात दार एस सलाम ऱ्यापिड ट्रान्सपोर्टको सञ्चालन रोकेको थियो। राष्ट्रपति सामिया सुलुहु हसनले आइतबार देशका विभिन्न भागमा परेको अविरल वर्षाका कारण भएको क्षति पुर्याउन तयार रहन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। देशभरको अविरल वर्षाले क्षति भएका सडक र पुलको पुनर्निर्माणका लागि थप पहल गर्न आग्रह गर्नुभयो। देशका केही स्थानमा लगातार 5 दिनसम्म भारी वर्षा हुने सम्भावना रहेको जनाइएको छ। फ्लोरिडाका गभर्नर रोन डेसेन्टिस आइतबार न्यू ह्याम्पसायर प्राइमरीको 2 दिन अघि 2024 राष्ट्रपतिको दौडबाट बाहिरिनु भएको छ। उहाँले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्नुभएको छ। आफूसँग विजयको स्पष्ट बाटो नरहेको उहाँले बताउनुभयो। डेसेन्टिसले ट्रम्पलाई समर्थन गर्दै बहुसङ्ख्य रिपब्लिकन प्राथमिक मतदाता डोनाल्ड ट्रम्पलाई अर्को मौका दिन चाहेकाले आफू पछाडि हटेको बताउनुभयो। ट्रम्प 51%का साथ अग्रस्थानमा हुनुहुन्छ भने डेसेन्टिस 21%का साथ दोस्रो स्थानमा हुनुहुन्छ। उहाँले रिपब्लिकन प्राइमरी मतदाताहरूको बहुमत डोनाल्ड ट्रम्पलाई रहेको बताउनु भएको छ। दक्षिण पश्चिम चीनको युनान प्रान्तमा सोमबार बिहान पहिरोमा परी मानिसहरू बेपत्ता भएका छन्। चीन सरकारका अधिकारीहरूका अनुसार पहिरोमा पुरिएकाहरूको सङ्ख्या अज्ञात रहेको बताइएको छ। काउन्टीको प्रचार विभागका अनुसार झेन्सिङ काउन्टीको ताङफाङ टाउनको लिआङसुई गाउँमा बिहान 5:51 पहिरो गएको, बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा बागमती प्रदेश विजयी हुँदै शीर्ष स्थानमा उक्लिएको छ। मुलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा बागमतीले कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गरेको। टस जितेर पहिला ब्याटिङ गरेको कर्णाली प्रदेशले 24.2 ओभरमा सबै विकेट गुमाएर 78 रन मात्र बनायो। कर्णालीका लागि अर्जुन घरतीले सर्वाधिक 23 रन बनाउँदा निश्चल रावलले 13 रन जोडे। अरू दोहोरो अङ्कमा रन बनाउन सकेनन् भने अतिरिक्त नै 17 रन आएको थियो। बागमती प्रदेशका रिजन ढकालले 5 विकेट लिँदा क्रिजन गुरुङले 2 विकेट हात पारे। त्यसैगरी प्रतीश जोशी, सूर्य तामाङ र विपिन आचार्यले 1-1 विकेट लिए। 79 रनको एकदमै झिनो लक्ष्य बागमतीले 13 ओभरमा 3 विकेट गुमाएर पुरा गरेको थियो। ईशान पाण्डेले 40 रन बनाउँदा रविन जोशीले 16 र अशोक पौडेलले 6 रन not out बनाएर खेल जिताए। कप्तान तिर गौतम 8 तथा आशुतोष घिररैयाले 9 रनमा आउट भए। बागमतीले गुमाएका सबै 3 विकेट दिवान पुनले हात पारे। जितसँगै बागमतीले 6 खेलबाट 8 अङ्क बनाएर शीर्ष स्थान उक्लिँदा सुदूरपश्चिम, नेपाल पुलिस र मधेस प्रदेश समान 6 अङ्कसहित शीर्ष 4मा रहेका छन्। कर्णाली प्रदेश पनि प्रतियोगितामा 2 खेल मात्रै जित्न सफल भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत उपाधि दावेदार सशस्त्र प्रहरी बल एपीएफ क्लबले नेपाल पुलिस क्लबसँग हार बेहोरेको छ। सोमबार भएको खेलमा पुलिसले एपीएफलाई 58 रनले पराजित गरेको। 146 रनको लक्ष्य पाएको एपीएफ 34 ओभरमा 87 रनमा आउट भयो। पुलिसका ललित राजवंशी एक्लैले 5 विकेट लिए। रसिद खानले 2, सागर ढक्काले 1 विकेट हात पारे। एपीएफका लागि सन्दीप जोराले सर्वाधिक 25 रन बनाए। अमर रौटेलाले 23 र प्रज्वल शाहीले 13 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। कप्तान रोहित पौडेल र विकेट किपर लोकेश बमले खाता खोल्न सकेनन्। प्रदीप ऐरीले 4, पुरन भिकेले 1 र सुमित महर्जनले 2 रन मात्र बनाउन सके। भुवन कार्कीले 4 रन मात्र जोड्न सके। ललितपुरले 8 ओभरमा 4 मेडन राखेर 8 रन मात्र खर्चिएका थिए। त्यसअघि पुलिसले 41 ओभरमा सबै विकेट गुमाएर 145 रन जोडेको थियो। पुलिसका लागि दिलीप नाथले 44, अर्जुन साउदले 31 र शङ्कर राणाले 22 रन बनाएका थिए। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।